स्वागत छ तपाईहरुलाई ट्यु स्टुडेन्ट क्लासमा। आज हामी यो भिडियोमा मेटेरियल्स भेरिएसनको बारेमा छलफल गर्नेछौँ। मेटेरियल्स भेरिएसन भन्नाले सामग्रीको लागत, मूल्य, उपभोग आदिको बारेमा विश्लेषण गर्ने विचलनलाई नै सामग्री विचलन अथवा मेटेरियल्स भेरिएसन भनिन्छ। सामग्री विचलनको विश्लेषणबाट सामग्री लागतलाई नियन्त्रण गरिन्छ र सामग्री सम्बन्धी विचलनलाई निम्न 5 भागमा विभाजन गरिएको छ। मेटेरियल्स भेरिएसनलाई 5 भागमा विभाजन गरेर हामी यसको क्यालकुलेसन गर्छौँ र यहाँबाट निस्केको रिजल्ट अनुसार हामी हाम्रो कस्ट कति लाग्यो भनेर त्यसलाई नियन्त्रण गर्ने गर्छौँ। ती निम्न छन्। पहिलोमा छ मेटेरियल्स कस्ट भेरिएसन, दोस्रो मेटेरियल्स प्राइस भेरिएसन र तेस्रोमा मेटेरियल्स युजेस भेरिएसन र फोर्थमा छ मेटेरियल्स मिक्स भेरिएसन र फाइभमा मेटेरियल्स यिल्ड भेरिएसन छ। र यसलाई सल्भ गर्नको लागि म तपाईलाई आज फर्मुला बनाउन पनि सिकाउने छु। यहाँनिर सबभन्दा सुरुमा सिङ्गल इनपुट भनेर गरौँ। Single materials input. यदि कुनै पनि उत्पादन कम्पनीमा एउटा मात्रै वस्तु इनपुट गरेर विभिन्न वस्तुहरू उत्पादन गरिन्छ भने त्यसलाई सिङ्गल मेटेरियल्स इनपुट भनिन्छ। जस्तो फर्निचरमा टेबल, कुर्सीहरू, आराम बेड बनाउनको लागि काठ इनपुट गरिन्छ भने काठ एउटा सिङ्गल इनपुट हो। त्यस्तो अवस्थामा हामी यो मेटेरियल्स मिक्स भेरिएसन र मेटेरियल्स यिल्ड भेरिएसन निकाल्दैनौँ। त्यतिखेर हामी यो तिनवटा materials cost variation, price variation र युजेस भेरिएसन मात्रै निकाल्छौँ। त्यस्तो अवस्थामा हामीले यो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ म तपाईँलाई फर्मुला बनाउन सिकाउने छु। सबभन्दा सुरुमा हामीले एउटा यस्तो खालको चित्र बनाउनु पर्ने हुन्छ र यहाँ लेख्नुपर्ने हुन्छ एसपी अर्थात् स्ट्यान्डर्ड प्राइस र यहाँनिर एपी लेख्नुपर्ने हुन्छ एक्चुअल प्राइस र यसलाई सिधा यहाँ लगेर हामी एस क्युब लेख्छौँ स्ट्यान्डर्ड क्वान्टिटी र अर्को हाम्रो यहाँनिर एपी भनेपछि यहाँनिर ए क्युब र यसलाई पनि लगेर हामी यहाँनिर जोड्छौँ। यो जुन भाग छ यो भाग भनिन्छ यसलाई प्राइस भेरिएसन अथवा यहाँ प्राइस लेख्न सकियो र यो भाग छ जुन यो भाग छ यसलाई युजेस भनिन्छ, युजेस। अब हामीले निकाल्नु पर्ने हुन्छ यहाँनिर materials price variation. Materials price variation भन्नाले हाम्रो यति एरिया हो, यहाँदेखि यहाँसम्मको एरिया हो। त्यही भएर हामीले यति एरिया निकाल्नको लागि हामीले यो यति भाग मात्रै चाहिने हुन्छ। हामीलाई यति भाग, यो भाग मात्रै चाहिने हुनाले हामी यहाँदेखि यो टोटल भागबाट हामी यति भागलाई घटाउँछौँ, यो भागलाई यहाँसम्मको भागलाई घटाउनु पर्ने हुन्छ। त्यही भएर सुरुमा हामीले घटाउनु पर्ने भाग लेख्छौँ। यो बिन्दु यहाँदेखि मुनि घटाउनु पर्ने हुनाले यो बिन्दु हामी अगाडि लेख्छौँ। जुन हटाउनु पर्ने हो त्यसलाई हामी सुरुमा लेख्छौँ, अर्थात् यो बिन्दुदेखि यो बिन्दुसम्म घटाउनु पर्ने हुन्छ हाम्रो। त्यसकारण यो एसपी इन्टु ए क्युब हुन्छ, SP into A cube minus हामीले यो टोटलमा घटाउनु पर्ने हुन्छ यो भाग। त्यही भएर हामी यहाँनिर लेख्छौँ एपी इन्टु ए क्युब हुन्छ, एपी इन्टु ए क्युब भयो। त्यस्तै materials uses variation, materials uses variation भन्नाले यति भाग युजेस हो, त्यही भएर हामीले यो भाग मात्रै राख्नुपर्ने हुन्छ। यो भाग मात्रै राख्नको लागि यहाँदेखि अगाडिको भाग घटाउनु पर्ने हुन्छ, हामीले यहाँसम्मको भाग घटाउनु पर्ने हुन्छ। जुन भाग घटाउनु पर्ने हो त्यो भाग हामी सुरुमा लेख्छौँ। भनेपछि हामीले यसको ठाउँ भनेको एस, यो बिन्दु जोडिएको भनेको एसपी र एस क्युबको कम्बिनेसनबाट यो बिन्दु बनेको छ, अर्थात् SP into S cube minus अब यहाँबाट घटाउनु पर्ने हो, त्यही भएर यो भनेको एसपी र ए क्युबको कम्बिनेसनबाट बनेको छ, एसपी इन्टु ए क्युब। र जुन यो होल भाग हो, यति भाग हो, अर्थात् यसको र यसको जोड हो यो, यसलाई भनिन्छ कस्ट भेरिएसन, कस्ट। त्यही भएर हामी यहाँ मेटेरियल्स कस्ट भेरिएसन भनेर हाम्रो यो पुरै यो यति भाग हाम्रो यहाँदेखि यति भाग हाम्रो कस्ट भएकोले यति भाग निकाल्नको लागि हामीले सबभन्दा सुरुमा यो भागलाई घटाउनु पर्ने हुन्छ। त्यसकारण घटाउनु पर्ने भागलाई सबभन्दा सुरुमा हामी अगाडि लेख्छौँ, त्यही भएर यो बिन्दु लेख्नुपर्ने हुन्छ अगाडि। यो बिन्दु लेख्दा यो बिन्दु एसपी र एस क्युबको कम्बिनेसनबाट बनेको छ, SP into S cube minus र हाम्रो यहाँबाट घटाउनु पर्ने हुन्छ यो होलबाट, होल रेक्टेङ्गलबाट। त्यही भएर हामीले यहाँनिर लेख्छौँ अब घटाउनु पर्ने भाग AP into A cube, AP into A cube. यसरी हामी सिङ्गल मेटेरियल्स इनपुट भएको ठाउँमा हामी यो फर्मुला लगाएर हामी मेटेरियल्स क्यालकुलेसन गर्न सक्छौँ। त्यस्तै अब अर्को भन्छु म तपाईँलाई, यहाँनिर मेटेरियल्स मिक्स इनपुट यहाँनिर भनेको चाहिँ दुई अथवा दुईभन्दा बढी मेटेरियल्सहरू इनपुट गरेर वस्तुहरूलाई प्रोडक्सन गरिन्छ। जस्तो कि हामी आइसक्रिम बनाउनु पर्दा दुध, सक्खर, चिनी, दुध पाउडर, ग्लुकोजहरू हाल्छौँ, धेरै थोक हालेर मिक्स गरेर हामी आइसक्रिम बनाउँछौँ। यस्तो अवस्थामा मेटेरियल्स मिक्स फर्मुला लगाउनु पर्ने हुन्छ र त्यसको लागि पनि हामी फर्मुला बनाउन अगाडिको जस्तै हामी रेक्टेङ्गल बनाउँछौँ यस्तो गरेर। यहाँनिर एसपी एपी एस क्युब, यहाँनिर ए क्युब र यो प्राइस भयो, यो युजेस, र यो युजेसलाई दुई भागमा बाँडेको हुन्छ। यहाँनिर यतापट्टिको भाग यिल्ड हुन्छ र यतापट्टिको भाग मिक्स हुन्छ यो भाग। अब यति भाग हाम्रो कस्ट हुन्छ, कस्ट। अब यही चार्ट हेरेर हामी फर्मुला बनाउँछौँ। Materials price variation, materials price variation भन्ने बित्तिकै हामीले यो पुरै बिन्दुबाट, अर्थात् हाम्रो प्राइस भनेको यहाँदेखि यहाँसम्मको मात्रै हो, त्यसकारण हामीले यो पुरैबाट हामीले यति भाग घटाउनु पर्ने हुन्छ, यहाँदेखि यहाँसम्मको भाग घटाउनु पर्ने हुन्छ। त्यसकारण घटाउनु पर्ने भागलाई हामी सबभन्दा सुरुमा लेख्छौँ, अर्थात् यो बिन्दुलाई सुरुमा लेख्नु पर्यो SP into A cube, SP into A cube minus पुरै लेख्नु पर्यो। अब यो बिन्दु लेख्नु पर्यो पुरै AP into A cube, AP into A cube. र त्यस्तै अर्को मेटेरियल्स युज भेरिएसन भन्दा नि भयो, यो पुरै मेटेरियल्स युज भेरिएसन हो, यो पुरै भाग यिल्ड र मिक्सको भेरिएसन हो। Materials uses variation, materials uses variation भनेको हाम्रो यो पुरैबाट हाम्रो यहाँदेखि यति भाग हाम्रो युजेस हो, त्यसकारण हामीले यो भाग यहाँदेखि यति अगाडिको भागलाई घटाउनु पर्ने हुन्छ यो बिन्दुलाई, त्यही भएर घटाउनु पर्ने भाग अगाडि SP into S cube minus AP into A cube भयो। र अब मेटेरियल्स यिल्ड भेरिएसन यहाँनिर आरएस क्युब हुन्छ, आरएस क्युब हुन्छ, रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी हुन्छ। त्यसपछि हाम्रो यो materials yield variation, materials mix variation निकाल्नु। सबभन्दा सुरुमा मेटेरियल्स मिक्स भेरिएसन निकाल्नको लागि सबभन्दा सुरुमा हाम्रो मेटेरियल्स मिक्स भेरिएसन अर्थात् यति भाग मिक्स हो, यहाँदेखि यति भाग, त्यसकारण हामीले यो सबभन्दा सुरुमा यो भाग घटाउनु पर्ने हुन्छ। यो पुरै भागबाट, यो युजेस यतिभरिको भागबाट हामीले यो भाग यहाँदेखि अगाडि यतापट्टिको भाग घटाउनु पर्ने हुन्छ। त्यसकारण materials mix variation हामी निकाल्छौँ equal SP into RS cube minus SP into A cube. Materials yield variation, materials mix variation निकाल्नको लागि हाम्रो यो पुरै हुन्छ। त्यसको लागि हामीले यो पुरैको लागि हामीले यहाँदेखि अगाडिको भाग घटाउनु पर्ने हुन्छ। त्यसकारण यो भाग घटाउनको लागि यहाँदेखि अगाडिको भाग घटाउनु पर्ने हुन्छ। अगाडिको भाग घटाउनको लागि घटाउनु पर्ने भाग हामी अगाडि राख्छौँ, त्यसकारण SP into RS cube हुन्छ र पुरै यो पुरैबाट घटाउने भएकोले SP into ए क्युब भयो। र यहाँनिर मेटेरियल्स यिल्ड भेरिएसन निकाल्छौँ। मेटेरियल्स यिल्ड भेरिएसनको लागि हामीले यति मात्रै चाहिएको हो। मेटेरियल्स यिल्ड भेरिएसनको लागि यो यिल्डको भाग हो, त्यही भएर हामीले हटाउनु पर्ने भाग सबभन्दा सुरुमा यति हो। यो हाम्रो होलबाट यति भाग घटाउनु पर्ने हुन्छ। त्यसकारण यो सबभन्दा सुरुमा यहाँदेखि अगाडिको भाग घटाउनको लागि यो बिन्दुमा लेख्छौँ। यो होलबाट यहाँदेखि अगाडिको बिन्दु घटाउनु पर्ने हुन्छ, त्यही भएर घटाउनु पर्ने बिन्दु अगाडि राख्दाखेरि SP into RS cube materials yield variation यहाँनिर हेर्न सकिन्छ। यो पुरै भाग हो, त्यही भएर हामीले यति भाग घटाउनु पर्ने हुन्छ मेटेरियल्स यिल्ड भेरिएसनको लागि। यो पुरैबाट यहाँ हाम्रो मेटेरियल्स यिल्ड भेरिएसनको लागि यति भाग छ, हाम्रो यहाँदेखि यति भाग छ। यसको लागि हामीले यो भागलाई घटाउनु पर्ने हुन्छ यहाँदेखि अगाडिको भागलाई। त्यसकारण एसपी इन्टु एस क्युब लेख्छौँ, SP into S cube minus यो पुरै यहाँसम्मको भाग घटाउनु पर्ने भएकाले SP into SP into RS cube, RS cube भयो। र अर्को फर्मुला हुन्छ materials cost variation. Cost variation भनेको यो चाहिँ पुरै भाग हो यहाँदेखि यहाँसम्मकै, त्यसकारण हामीले यो पुरै भाग, यो पुरैबाट यति भाग घटाउनु पर्ने हुन्छ। अर्थात् हामीले यो बिन्दु, किनभने यो युजेस भनेको यो पुरै हो, यो युजेस र प्राइसको जोड कस्ट हो, त्यसकारण हामीले यो पुरैबाट यति भाग घटाउनु पर्ने हुन्छ। घटाउनु पर्ने भागलाई अगाडि लेख्दाखेरि एसपी इन्टु एस क्युब भयो यो बिन्दु, र कहाँबाट घटाउनु पर्ने हो यो बिन्दुबाट AP into A cube minus AP into A cube भयो। हामी यसरी फर्मुला बनाउन सक्छौँ हिसाब गर्नको लागि। र अर्को भिडियोमा म तपाईँलाई टेबल मेथडबाट कसरी गर्ने भन्ने कुरा सिकाउने छु। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा बताउन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि आउने भिडियोको बारेमा तपाईँलाई नोटिफिकेसन मिल्न सकोस्।